जय मसीह सबैलाई।
You can translate.
यो टाइमको विषयमा चाहिँ मैले भन्दै गरेको छु। अहिले एनसेल मोबाइलले के गरेको छ भने ब्यालेन्स सिद्धियो भने सापटी लिन मिल्छ क्या है। अब उहाँले मलाई 7 मिनट भनेको छ, 7 मिनट सिद्धियो भने बढी भएको चाहिँ सापटीमा राखिदिनुहोस् है। किन भन्दा त्यो एउटा समय परिवर्तनशील छ, जमाना परिवर्तनले दिएको कुरालाई उपयोग गर्नुपर्छ।
You can borrow.
र सर्वप्रथम म आज अत्यन्तै खुसी छु, प्रभुलाई म धन्यवाद हृदयदेखि म भन्न चाहन्छु।
Thankful to God.
र आज डाक्टर डम्बर अधिकारीलाई मैले 3 वर्ष अगाडि स्विजरल्यान्डमा भेटेँ र स्विजरल्यान्डमा भेटेपछि उहाँ र म एउटै घरमा बस्यौँ।
So Dr. Adhikari, I met him 3 years before in
अनि मैले डम्बर अधिकारीलाई चाहिँ योभन्दा धेरै वर्ष, लगभग 20 वर्ष अगाडि, अझ बढी होला, बिदाई गर्ने बेलामा मैले यो त्रिपुरेश्वरको वर्ल्ड ट्रेड सेन्टरमा एउटा मैले देखाएको थिएँ, डम्बर अधिकारी चाहिँ युरोपमा जाने रे भनेर अलिकति चाहिँ ओहो हाम्रो मान्छे नै युरोपमा गएर चाहिँ प्रभुको काम गर्ने भए भन्दा खुसी लागेको थियो। पछि त्यही व्यक्तिलाई मैले भेटेँ अनि मैले उहाँसँग भनेँ, उहाँको मैले धेरै जीवन गवाईहरू सुनेँ।
He was going to Europe
अनि उहाँले जुन सेवकाईहरू एउटा अन्तर्राष्ट्रिय रूपमा धेरै देशमा गएर गर्नुभएको छ, धेरै देशलाई उत्साहित बनाउनु भएको छ। अनि मैले उहाँलाई एउटै शब्द मैले प्रस्ताव गरेँ, डाक्टर साहब तपाईँलाई म आज यो अनुरोध गर्न चाहन्छु, तपाईँ त नेपाली मण्डलीहरूको तपाईँ साझा सम्पत्ति हो, तपाईँले चाहिँ त्यो साझा सम्पत्ति चाहिँ सबै नेपालीको अधिकार नेपाली मण्डलीलाई तपाईँले त्यो फुकाउनुपर्छ, तपाईँले बाँड्नुपर्छ।
for the Nepalese
तपाईँलाई विभिन्न अरू देशमा गएर कसले चिन्छ, हाम्रो नेपालीको सम्पत्ति तपाईँ नेपालमै लगेर त्यो धनलाई फुकाउनुपर्छ भनेर मैले भने। उहाँले एकछिन चाहिँ यसो गरेर घुमाएर, टाउको घुमाएर हेर्नुभयो होइन। अनि मैले त सोचेँ उहाँको बानी नै त्यस्तो होला भनेर। पहिलो भेट्या मान्छे है, कोही कोहीको चलन हुन्छ नि त, कोहीको बोल्दा यसो यसो कुमा हल्लाउने होला होइन। अनि मैले त सोचेँ डक्टरको त बानी नै तपाईँ टाउको घुमाउने होला भन्न थालेँ क्या, तर होइन रहेछ, मेरो शब्दले उहाँलाई रिँगाटो चलाएको रहेछ है। अनि उहाँले छुट्टिने बेला मलाई के भन्नुभयो भनेदेखि, म नेपालकै सम्पत्ति हो, नेपालमै गएर म प्रयोग हुन चाहन्छु, तर कुन कुन मण्डली हो त नेपालमा मैले गएर चाहिँ सेवा गर्नुपर्ने?
but that was he was
त्यहाँ नेपाल गएपछि मलाई योभन्दा पहिला त मलाई यो भनेको थिए, यो मण्डलीमा जानुहोस्, त्यो मण्डलीमा नजानुहोस्, यो मण्डलीमा जानुहोस् भनेर त्यहाँ त अधिकार गर्छन् भन्नुभयो। मैले भने डाक्टर साहब यो बिल्कुल गलत कुरा हो, तपाईँ नेपालको सबै मण्डलीहरूको साझा सम्पत्ति हो। डाक्टर साहब यहीँ हुनुहुन्छ हो कि मैले भनेको, र सबैको साझा सम्पत्ति हो।
I mean, ministry,
पिता पुत्र पवित्र आत्मालाई स्वीकार गर्ने सबै मण्डलीहरूको तपाईँ सम्पत्ति हो। त्यो चाहिँ सबैको चाहिँ तपाईँ साझा व्यक्तित्व हो। त्यहाँ नेपालमा गएर तपाईँ कुनै पनि मण्डलीलाई तपाईँले पुर्याएको उत्साह चाहिँ त्यो महासङ्घको सम्पत्ति हुनेछ, नेपालका मण्डलीहरूको सम्पत्ति हुनेछ। त्यहाँ कुनै पनि मण्डलीमा त्यो बाउन्ड्री छैन, त्यो हुनु हुँदैन भनेर मैले उहाँलाई भनेको थिएँ। उहाँ यहाँ अगाडि हुनुहुन्छ।
ministry is
र मैले आज तपाईँलाई यो कुरो किन जोड्न खोज्या भन्दा, पोहोरको वर्ष उहाँ आउनुभयो अनि हाम्रो रेभरेन्ड उद्धव चिमरियाज्यूलाई अभिषेक गर्नुभयो।
one step ahead.
त्यो एउटा हाम्रो अभ्यास मात्रै थियो।
So the first
र अहिले यो वर्ष 17-17वटा मण्डलीलाई उहाँले जुन खालको उत्साह दिनुभएको छ, यो 17वटा मण्डली होइन, यहाँ 17,000 मानिसहरूलाई उत्साह पुगेको छ।
Hallelujah.
17,000 मानिसहरूलाई उत्साह पुगेको छ है।
Appointing as a
म एउटा खण्ड पढ्न चाहन्छु, मलाई अत्यन्तै मनपर्ने खण्ड यो हिब्रू 10:24, तपाईँहरूले टिपेर राख्नुहोस् यो खण्डलाई।
served.
Hebrew 10:24 यसरी लेखिया छ, हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। आमेन।
एउटाले अर्कालाई कसरी उत्साहित बनाउने त्यस कुरामाथि हामीले चाहिँ के गरौँ, विचार गरौँ। आमेन। मलाई लाग्छ आज उत्साहित, निकै उत्साहित, मलाई त उत्साहित बनायो भने तपाईँहरू झन् अभिषेकै भएको मान्छेलाई झन् उत्साहित बनायो होला कि। हाम्रो काम भनेको एउटाले अर्कोलाई उत्साहित गराउने। हाम्रो काम भनेको के हो भन्दाखेरि यो सेवाका नेपालका मण्डलीहरूका लिडरहरूलाई जब हामीले उत्साहित बनाउँछौँ, असल कामको निम्ति प्रोत्साहन गर्छौँ, त्यहाँ प्रभुले काम गर्नुहुन्छ। आमेन। मैले यो संसारका प्रकृतिको कुरालाई म अलिकति जोड्न चाहन्छु। उत्साह भन्ने कुरा यस्तो अचम्मको चिज हो भनेदेखि, उत्साह भन्ने कुरा यस्तो अचम्मको चिज हो भनेदेखि,
And we have to build up each other.
बतास तपाईँहरू सबैलाई थाहा छ नि, बतास तपाईँहरू सबैलाई थाहा छ।
Our important
बतास त्यो प्राकृतिक कुरा हो कि बतास आफै चल्छ।
work.
तर काठमाडौँमा त म भन्दिनँ, पहिला पहिला गाउँमा डाँडामा बसेर बतास चलाउन पनि सुई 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 गऱ्यो भने, सुई सुई गऱ्यो भने बतास हुइँ चलेर आउँथ्यो क्या। साँच्चै भनेको मैले क्या। हामी चिलाउनेको पात बजाउँथ्यौँ बतास चलाउनलाई, प्या प्या पारेर सुई सुई त्यो चिलाउनेको पात बजाइदिँदाखेरि चाहिँ बतास हुइँ हुइँ बतास चल्थ्यो क्या। किन भन्दाखेरि बतासलाई पनि उत्साह चाहिँदो रहेछ क्या। किन भन्दाखेरि त्यो बतास चल्ने नै काम हो, किन त्यसको अर्काको चिलाउनेको पात बजाइरहनु पर्यो, त्यो खुरुखुरु चल्यो हुन्थ्यो नि त, त्यो किन चल्दैन भनेपछि बतास चल्ने नै कुरा थियो। तर पनि त्यो बतास चल्नको लागि चाहिँ मैले रियालिटी भने, मैले व्यवहारिक कुरा गरेँ। हामी डाँडामा बसेर वस्तु चराउन जान्थ्यौँ, घाम लाग्थ्यो चैत वैशाखमा, डाँडामा बसेर हामी सुई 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 सुसाल्दा सुसाल्दै तोडसित बतास चल्थ्यो क्या। आज मैले के भन्न खोजेँ भन्दा तपाईँको चाहिँ उत्साह भन्ने चिज चाहिँ के हो भने प्रत्येक प्राकृतिक बतासलाई त उत्साह चाहिन्छ भने हामी त मानिस हौँ। र अर्को कुरो म भनेर तपाईँहरूसँग म अन्त गर्न चाहन्छु, म बधाई दिन चाहन्छु, तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु।
Support.
तपाईँको सेवकाईमा परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ, प्रशस्त आशिष दिनुहुनेछ।
Direction,
म तपाईँलाई बताउन चाहन्छु, जब मण्डलीलाई उत्साह पुर्याउने काम, बल पुर्याउने काम एउटा उत्साहले मद्दत गर्छ।
then powerful
र आज रेभरेन्ड अभिषेक गर्ने कुरा संसारका मानिसहरूलाई, आज संसारको मानिस मान्ने हुन्छ अनि सम्माननीय हुन्छ।
each other.
सम्माननीय भन्दा माथि ठाउँ काहीँ पनि हुँदैन। तपाईँहरूले सुन्नुभएको छ नि, चुनाव जितेपछि माननीय हुन्छ, अनि त्यसभन्दा माथि पदमा पुगेपछि नेपालमा सम्माननीयको पद 5वटा छ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अनि संविधान सभाको अध्यक्ष र प्रधान न्यायाधीश चाहिँ सम्माननीय। तर त्यो सम्माननीय चाहिँ कुन बेला फुत्किन्छ थाहा हुँदैन। साँच्चै भनेको मैले, सुतेर निदाएको बेलामा भोलिपल्ट त्यो सम्माननीय फुत्किरहेको नि हुनसक्छ क्या। तर यो सम्माननीय चाहिँ यो त फर्मालिटी मात्रै हो। सिवी गहतराजले डम्बरलाई भने, डम्बरले उद्धवलाई भने, प्रेम कार्कीलाई भने, त्यो मार्फत तपाईँहरू सम्मानित हुनुभयो। तर परमेश्वरले तपाईँलाई पहिले नै अभिषेक गरिसक्नु भएको छ।
When they will be
आमाको गर्भदेखि नै परमेश्वरले तपाईँलाई चाहिँ रेभरेन्ड अभिषेक गरिसक्नु भएको थियो र माध्यम मात्रै हामीलाई प्रयोग गर्नुभएको प्रभुले। यसकारण म तपाईँलाई आज बधाई दिन चाहन्छु कि यो संसारको सम्माननीय जस्तो सम्मानित होइन, आज परमेश्वरको दृष्टिमा, परमेश्वरको राज्यमा, परमेश्वरको चाहिँ यो यात्रामा चाहिँ तपाईँ जुन सम्मानित हुनुभएको छ, रेभरेन्ड भनेको सम्मानित आदरणीय व्यक्तिको रूपमा हामीले बुझ्नु पर्दछ। र महासङ्घको तर्फबाट म सबै सम्मानित आदरणीय गुरुजनहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु म। र मैले तपाईँलाई अन्तमा के भन्न चाहन्छु भन्दाखेरि, अन्तमा म के भन्न चाहन्छु भन्दाखेरि, 1 minute भयो अरे, अब 6 मिनट बाँकी छ है मेरो।
all the reverend. So thank you very much.
हो,
Continue your
म अन्तमा के भन्न चाहन्छु भन्दा, हामीले
एकजना गरेको भइहाल्छ।
हामीले जुन एउटा परमेश्वरको यात्रामा जुन सेवकाईहरू गरेका छौँ, तपाईँले आफ्नो जीवनलाई हेर्दै जानुहोस्। पहिला अहिले पो फोटो खिच्दा अहिले पो मेमोरी आयो, पहिला त फोटो खिचेको हेर्न रिल घुमाउनु पर्थ्यो, रिल हुन्थ्यो। तपाईँको जीवनको रिल तपाईँ आफै घुमाएर हेर्नुहोस्, कतिवटा राम्रो काम नराम्रो काम के के गर्नुभयो, तपाईँ आफ्नो आँखा गरी आफ्नो रिल आफै घुमाएर हेर्नुहोस् त, होइन? तपाईँले आफ्नो जीवनमा चाहिँ कहाँ कहाँ के के गर्नुभएको छ त्यो तपाईँलाई थाहा छ नि, त्यो रिल घुमाएर हेर्नुहोस् त। तर परमेश्वरले हामीले जस्तो सुकै कामको बाटो गए पनि तपाईँलाई परमेश्वरले चाहिँ परमेश्वरको दृष्टिमा तपाईँ सम्मानित आज हुनुभएको छ। आमेन। र अन्तमा फेरि अन्त चाहिँ मेरो चाहिँ 3-4 हुन्छ है, अरूहरूको जस्तो म त अध्यक्ष हो नि त, एउटा मात्रै अन्त गरेँ के
कम्तीमा पाँचवटा अन्त हुनु पऱ्यो नि।
हो, कम्ती नै हुनु पऱ्यो नि त। त्यसले गर्दा अन्त म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, अब तपाईँहरू हाँस्नुहुन्छ, म साँचो कुरा गर्छु अनि म आफै पो अल्मलिन्छु क्या। म के भन्न चाहन्छु भन्दाखेरि, बधाई शुभकामनाको सँगसँगै यो आज तपाईँ जसरी रेभरेन्ड अभिषेक हुनुभएको छ, तपाईँ जुन परमेश्वरको राज्यको सेवकाईमा तपाईँ यात्रामा हुनुहुन्छ, तपाईँ उत्तम दौड दौड्दै हुनुहुन्छ। आमेन। उत्तम दौड दौड्दै हुनुहुन्छ, तपाईँ उत्तम दौड दौड्दै हुनुहुन्छ। यो दौडको मूल्याङ्कन चाहिँ महासङ्घले होइन, कसले गर्नुहुन्छ? परमेश्वर पिता, सर्वोच्चको परमेश्वरले हामीलाई एक दिन मुकुट पहिर्याउनु हुनेछ। आमेन। एक दिन मुकुट पहिर्याउनु हुनेछ परमेश्वरले तपाईँलाई। यो उत्तम दौड, पावलले भने जस्तै उत्तम दौड तपाईँ दौडिँदै हुनुहुन्छ, यो दौडको मुकुट चाहिँ परमेश्वरले एक दिन तपाईँलाई सिंहासनमा पहिर्याउनु हुनेछ। म बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। तपाईँको परिवार मण्डलीमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। नयाँ वर्ष 2020 को पनि शुभकामना। जय मसीह। पुरा 7 मिनट भयो हिसाब गर्दा।